कैलाली भनेको अत्यन्तै महत्त्वपूर्ण जिल्ला हो। यो जिल्लाको प्रभाव सुदूर पश्चिम मात्रै होइन, मध्यपश्चिम समेत उसको प्रभाव बढ्दै जान्छ। यस मानेमा यो जिल्लाको धेरै ठुलो महत्त्व पनि छ। साथीहरू, यहाँ अहिले मैले सुने यो जिल्लामा सबभन्दा बढ्ता कर लगाएको छ जिल्लामा भनेर। गाउँ गाउँमा एमालेका कार्यपालिका ठाउँ ठाउँमा कर लगाएर आलुमा, अन्डामा, कुखुरामा सबमा कर लगाएर यति हैरान बसेका छन् आज बिहान मैले। त्यस्तो किसिमको अवस्था छ यहाँ भनेदेखिलाई अर्कोतिर हाम्रो पार्टीका साथीहरूले त्यसलाई आवाज उठाउनु पऱ्यो। यहाँ प्रदेश सभामा कुरा उठाउनु पऱ्यो। यो यसको चाहिँ राष्ट्रवाद, यो हत्यामा यसको प्रचार देशभरि हुनु पऱ्यो, कमसेकम सुदूरपश्चिममा हुनु पऱ्यो। उनी यति बदमासी गरेका छन्, यति मनपरी गरेका छन्, यस्तो कर थपेका छन्, यस्तो चाहिँ गरेका छन्। त्यसमा पनि चाहिँ हाम्रा साथीहरूले आवाज उठाउनु पऱ्यो। प्रदेश सभाले होस् कि जनता गर्नु पऱ्यो। उसैले यो आज यो ओली सरकार बनेपछि एक वर्ष भइसक्यो, एउटा पनि राम्रो काम गरेको छैन। उल्टा देशभरिमा हाम्रो सुदूरपश्चिमको चाहिँ विश्वविद्यालय छ, त्यसमा पनि हस्तक्षेप गरेर चाहिँ प्राज्ञिक क्षेत्रमा पनि हस्तक्षेप गर्न खोजेको छ। दुःखका साथै यो चाहिँ विश्वविद्यालयमा पनि हस्तक्षेप गर्न एकदम खोजिरहेको छ। त्यस कारण चाहिँ हर ठाउँमा उनको चाहिँ पार्टीका मान्छे, उनका मान्छे उनको यस्तो किसिमको ओली सरकारले चाहिँ देशभरिमा एउटा आतङ्क त्रास मचाउन खोजेको छ। त्यसकारण हाम्रो पार्टीले अब लड्नुपर्ने बाहेक उपाय छैन, लड्नुपर्ने बेला आएको छ। यसैले हर कुराहरूमा यो सुदूरपश्चिम क्षेत्रका हरेक ठाउँका समस्याहरूलाई ध्यानमा राखेर प्रदेश सभा होस् कि नभए चाहिँ कमसेकम बाहिर सडकमा पनि एउटा आन्दोलनमा जानुपर्ने अवस्था आउन सक्दछ। त्यसकारण त्यसका लागि यस्तै चाहिँ नि मर्यादित यो पत्रकारिता भनेर फेरि पत्र पत्रिकामा हस्तक्षेप गर्न खोजेका छ। विचार स्वतन्त्रता, आफ्नो यो चाहिँ यो प्राज्ञिक स्वतन्त्रता, विचार स्वतन्त्रता, लेखन स्वतन्त्रता यो जन्मसिद्ध अधिकार हो, यो फन्डामेन्टल राइट हो जनताको। यसलाई पनि अब गर्न खोजिरहेका छन्। त्यस कारण चाहिँ यस्तो किसिमको अवस्थामा हाम्रो पार्टीले चाहिँ देशभरिमा नै सङ्घर्ष गर्नुपर्ने कुरा छ। यो चाहिँ नि अब अधिवेशनलाई आउनु 2 वर्ष बाँकी छ। अहिले दुई हप्ता भइसक्यो साथीहरूलाई अधिवेशनलाई बाहेक बोले होला मान्छेहरू गर्नु छैन। एउटा कुरा के भनेदेखिलाई अचाक्ली भयो भनेदेखिलाई म सहनेवाला छैन। मैले अनुशासनको मैले अति बढ्ता भयो भने केही नायकहरूलाई अनुशासनको कारवाही गरेर छोड्छु। मैले सम्पूर्ण विषयमा सभापतिको नाममा सभापतिलाई बोला बबन्डर मचाउने, सभापतिलाई सभापति चाहिँ बोला जथाभावी बोल्ने, त्यस कारण चाहिँ के छ भने अहिले पनि समय छ, उनीहरू चुप लागेको भने आफ्नो अभियान रोकेर भनेदेखिलाई बाध्य हुनेछु। कमसेकम केही नायकीहरूलाई कारवाही गरेर छोड्नेछु। अति भइसक्यो। केजरीवालले यस्तो 21वटा सभापतिलाई हटाएको हो केजरीवालले, तर मैले त्यस्तो गर्न अझै पनि चाहेको छैन, मलाई बाध्य नहोस्।
छलफल रह्यो। केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो विषय टुङ्गिसकेको छ। अब सिधै केन्द्रीय सदस्य महाधिवेशन महासमितिमा जान पाउनुपर्छ भन्ने पनि केही साथी थिए, के तल गएर लड्नुपर्छ भन्ने पनि थियो। लोकतान्त्रिक पार्टी लोकतान्त्रिक पद्धतिमा विचारमा मतभिन्नता हुन्छ, विचारमा विविधता हुन्छ, तर केन्द्रीय कार्य समितिले निर्णय गरिसकेपछि अब त्यो कुरा टुकिसकेको छ। त्यसकारण अब यो सभापतिजीहरूको भेला होला, अब सभापतिजीको भेलाले केन्द्रीय कार्य समितिले गरेका निर्णयलाई पुनर्विचार गर्न सक्छ, उल्ट्याउन सक्छ? त्यो एउटा वैधानिक पद्धति हो, त्यो एउटा लोकतान्त्रिक अभ्यास हो, होइन। त्यसकारण यसरी भेला बोलाएर एउटा टुङ्गिसकेको विषयलाई अब विवादमा लानुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। एउटा कुरा। अर्को कुरा यताकता मैले के सुन्ने गरेको छु भने केन्द्रीय सभापतिजी समेतको नाम जोडेर होइन, सभापतिजीले नै चाहेर चाहिँ त त्यो व्यवस्था गरियो भन्ने कुरा छ। म पनि केन्द्रीय सदस्य पनि हो, विधान बनाउने प्रक्रियामा म नजिकैबाट जोडिएको मानिस हो। अहिले पनि विधान अनुसारको नियमावली बनाउने कुरामा पनि मैले चाहिँ त काम गरिराखेको छ। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने।
इन्ट्रेस्ट छैन। उहाँको व्यक्तिगत कुरा गर्ने हो भने उहाँ हमेसा डडेलधुराबाट वडाबाट चुनाव लडेर महासमिति सदस्य बन्नुहुन्छ। अब केन्द्रीय कार्य समितिमा छलफल भयो, केन्द्रीय कार्य समितिका अधिकांश मानिसहरूले यस्तो गरेर जाउँ भनेर भनिसकेपछि एउटा लोकतान्त्रिक पार्टीको नेताले के गर्छ?